सामाजिक अभियन्ता आसिका तामाङलाई प्रहरीले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने भएको छ। अभद्र व्यवहार गरेको भन्दै पक्राउ परेकी आसिका तामाङलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति पाएको हो। बुधबार दिउँसो स्वयम्भू प्रहरीले पक्राउ गरी तामाङलाई गौशाला वृत्त पठाएको थियो। गत पुस 26 गते पशुपति क्षेत्र विकास कोषको पत्र जाहेरी र पुस 25 को प्रहरी प्रतिवेदनका आधारमा अनुसन्धान गर्न तामाङलाई नियन्त्रणमा लिएको प्रहरीको भनाइ छ। तामाङ विरुद्ध प्रहरीले पुस 28 गते नै अभद्र व्यवहार कसुर शीर्षकमा जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँबाट पक्राउ पुर्जी लिएको थियो। जिल्ला प्रशासनको अनुमतिले बुधबार तामाङलाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। पछिल्लो समय पशुपति क्षेत्र विकास कोष परिसरमा तामाङले प्रहरीलाई दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। सामाजिक अभियन्ता आशिकाले फेसबुक लगायत सामाजिक सञ्जालमा अन्य खबरदार भिडियोहरू पनि पोस्ट गर्ने गरेकी छन्। 15 वर्ष जर्मनी बसेर स्वदेश फर्केकी उनी पछिल्लो समय नेपालका सरकारी निकाय, सार्वजनिक स्थानमा भइरहेको आर्थिक बेथिति र अत्याचारको उजागर गर्दै आएकी थिइन्। केही समय अघि आशिका तामाङले झोलुङ्गे पुल चढे बापत सर्वसाधारणसँग पैसा लिएको भन्दै टिकट प्याडमा आगो लगाइदिएकी थिइन्।